Everyone, once again welcome back to my channel. तपाईहरुलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। अनि आज चाहिँ म मिनी हाइकिङ जाँदैछु। अनि आजको हाइक चाहिँ हाम्रो कहाँबाट स्टार्ट हुन्छ भन्दाखेरि चाहिँ छोरेपाटनबाट, छोरेपाटन टु चाइनिज गुम्बा, जुन कि व्हाइट स्तूपा पनि भनिन्छ, त्यहाँ चाहिँ जाँदैछु गाइज म। अनि let's see है त कति हिँड्न सक्छु सक्दैन, उहाँसँग पुग्छु कि पुग्दैन त्यो पनि म हजुरहरूलाई देखाउँछु। अनि व्हाइट स्तूपा जाने ठाउँबाट चाहिँ के के भ्युजहरू देख्छ त्यो पनि म हजुरहरूलाई देखाउँछु गाइज। अनि जो बसमा या गाडीमा या स्कुटर बाइकमा जानुहुन्छ उहाँहरूको लागि पनि त्यो बाटो देखाइदिन्छु। अनि हिँड्दै हाइकिङको लागि जाने पनि म बाटो देखाउँछु guys. Okay guys, keep watching, stay tuned.
खतरा रहेछ है। अहिले चाहिँ हामी चाइनिज गुम्बा जाँदैछौँ। यो चाहिँ अघि यता आउन आएको बाटो चाहिँ कस्तो राम्रो छ हाम्रो पोखराको, एकदम निट एन्ड क्लिन सफा छ पोखराको बाटो चाहिँ। तर यही हो कि अब यस्तो राम्रो बाटो बनाएको अनि फेरि पानीको पाइप पाइप भनेर हाल्ने भन्छ अनि भत्काइदिन्छ अनि चाहिँ बिरौता चोकमा आइपुग्यो। वेदर चाहिँ पानी पर्ला पर्ला जस्तो भन्छ, त्यही पनि जानु पर्यो होइन। आज चाहिँ हामी मिनी हाइकिङ जान लागेको हाइक अघि नै आउने भनेको काम भएर चाहिँ आउन पाएन, त्यही भएर अहिले भर्खर काम सकियो, त्यही भएर जाँदैछौँ। स्कुलको बस रोकिदियो। बाटो चाहिँ यो बाटो बनाउन लगाएछ नि, थुप्रै टाइम भइसक्यो थियो, अहिले त पिच गरेर हिँड्छ हो, के त हो, डिक्चा डिक्चा। यो बाटो नि बनायो भने त्यस्तो राम्रो देख्छ, हेम्जाको बाटो जस्तो देख्छ, तर के यस्तो पिच पनि टाटेर पाट्टे पिच छ त हो। यहाँ छुट्टै छ, यहाँ छुट्टै छ, यहाँ छुट्टै छ, के हो यस्तो पिच? यो त आमामामा भत्किसकेछ। What is this? What is this? के हो? झ्याप ब्रेक। उतातिर त भुम्तीतिर त पानी परेछ नि त। हातै दुख्यो। मलाई चाहिँ कस्तो मोटो भ्लगहरू बनाउन मन लागेछ, अब हेरौँ कहिले हुन्छ बनाउने। यसको लागि पनि दिन जुड्नु पर्यो, साइड जुड्नु पर्यो। ओए के यस्तो? के यस्तो? के हो गाइस यस्तो ट्रकहरूले त हामी स्कुटरहरूलाई त मान्छे गन्दैन त, धन्नै मारेन हौ।
फेरि ऊ फोकस लाइट बाल्दै आइरहेछ। आमामामा, के हो यस्तो यार? ओहो, गाह्रो हुन्छ कि अब गाइज मोटो भ्लग बनाउन त। अहिले चाहिँ हामी डेभिस फल आइसक्यौँ। डेभिस फल यताबाट बाइकहरू आइरहेछ, गए गए गर्दै। ओहो, कति धुलो रहेछ यार। ओहो, यो चाहिँ छोरेपटार मिठो बजार डेभिस फल। गाइज, डेभिस फल चाहिँ यहाँ यो गेटबाट जाने है। डेभिस फल। आमामामा, ओ मोमो बसायो।
अच्छा।
चाहिँ टिबेटियन फुड, टिबेटियन मोमोहरू, टिबेटियन फुड, टिबेटियन क्याम्प जाने बाटो चाहिँ यो बाटो है। यताबाट चाहिँ टिबेटियन रेस्टुरेन्टहरू छ। अनि क्रिस्टी जाने बाटो नि त्यही हो। हामी चाहिँ त्यहाँ रोकेर हाइकिङ गर्छौँ है। माथि जानुपर्छ। अब यहाँबाट चाहिँ हाइकिङ सुरु गर्ने है हामीले। यो कता राख्नु त? गाइस, यो बाटो चाहिँ गाडी पनि स्वाट जान्छ, तर हामी जाने बाटो चाहिँ यताबाट हो। यताबाट जाने हो। हाइकिङ गर्दै हिँड्दै हामी चाहिँ हिँड्दैछौँ है गाइज। सिडी सिडी हाइकिङ स्टार्ट। गाइज, मैले चाहिँ कपडा ज्याकेट चाहिँ यो लाएर अब माथि अर्को नि रेड कलरको ज्याकेट लाउँछु, किनकि अहिले घाम पनि लागेछ नि त, त्यही भएर चाहिँ दुईवटा ज्याकेट लाउँछु, रातो ज्याकेट लाउँछु कोवाला, अनि माथि गएर बल्ल फुकाल्छु अनि अर्को लगाउँछु। हामी चाहिँ जाने यहाँबाट है, यसरी जान्छु। पिम्पल पनि आएको छ, तर केही छैन गाइज, किप वाचिङ। यो चाहिँ भुम्तीकोट जाने बाटो हो। त्यहाँ छ शिवजीको मन्दिर। खोला बढेछ, सरी, खोला बढेछ गाइज। अनि अहिले चाहिँ म उक्लिँदैछु अनि अर्को ज्याकेट, यो बाक्लोवाला ज्याकेट लगाएको छु। त्यो खोला देखेछ नि, त्यहाँ चाहिँ हामी स्विमिङ गर्न जान्छ कि है गाइज। ल म गएँ, बाई, किप वाचिङ। अङ्कलले चाहिँ अट्याक जय जय पकड। कति धेरै आएको, मकै खान आएको क्या। ऊ रुखमा, कटुसको बोटमा। लाखु, यिनीहरूको ज्यान फ्लेक्सिबल हुन्छ कि।
गाउँमा नि कति धेरै लाखु आएर मकै सबै उस खाइदिइसक्यो आमाको नि। सुरु आए जस्तो भयो, चिसो भयो। हो, यहाँबाट चाहिँ भ्युज कस्तो राम्रो देख्छ गाइज। यो देखेको चाहिँ छोरेपाटन। गाइज, यो चाहिँ सबैभन्दा ठाडो उकालो होइन। अब यो उकालो पार गरेपछि चाहिँ यस्तो ठाडो छैन बाटो, अलिकति जिगज्याग जिगज्याग गरेर छ। Let's go guys होइन। यस्तो वाइड एङ्गलबाट चाहिँ यस्तो देख्छ। यो चाहिँ मोटर जाने बाटो हो भने चाहिँ यो बाटो चाहिँ हामी हिँड्दै जानुपर्छ। हाइकिङ आयो भने गाह्रो छ गाइज, गाह्रो। भ्यू हेर्नु त, आकाश मस्त खुल्यो। अब हामी उक्लिनुपर्छ है। फाइनली। यो बाटो हुँदै हामी हिँड्दै आएछ। यहाँबाट यसरी जानुपर्छ अझै उकालो बाटो। अनि यहाँ माथि हिँडेर जाने ठाउँ पनि रहेछ, थाहा छैन तर कति जान्छ। यहाँ छ हाम्रो काले कुकुर। काले कुकुर पनि हामी सँगसँगै पछि पछि आएको थियो। अहिले त अघि अघि गयो, फेरि वेट गर्यो, चिलायो गाइज। त्यहाँबाट सिधै नगइकन हामी चाहिँ तलबाट सिडी सिडी हिँड्दै यहाँबाट आयो। अब यहाँबाट चाहिँ भ्यू कस्तो उयो दामी देख्दो रहेछ। एयरपोर्ट देखियो। ओप्पी ओप्पी दामी। गाइज, यो चाहिँ फेवाताल लेक साइड एरिया भयो। त्यो चाहिँ पर्स्याङ भयो। पर्स्याङको त्यो डाँडा चाहिँ लभली डाँडा, लभली डाँडा पछाडि चाहिँ हेम्जा बागलुङ हाइवे, मणिपाल हस्पिटल त्यो देखिएको चाहिँ। अनि यो चाहिँ पहिलाको हाम्रो पुरानो डोमेस्टिक एयरपोर्ट, अनि यो चाहिँ इन्टरनेसनल एयरपोर्ट, अनि यो चाहिँ छोरेपाटन बिरौटा भयो। अनि यो छोरेपाटन, यहाँबाट चाहिँ यता स्याङ्जा जाने बाटो। यहाँबाट सबै पोखराको सबै ठाउँ देखिन्छ। एउटा एन्डिङ पोइन्टबाट अर्को एन्डिङ पोइन्टसम्म ठ्याक्कै यहीँ आएपछि चाहिँ एन्डिङ पोइन्ट हुन्छ। ओके गाइज, अब माथि नै जान्छु है त। चाहिँ कस्तो छ हेरौँ। माथि पनि जानुपर्छ। अब अलिकति माथि गएपछि चाहिँ फेवाताल देख्छ है। फेवाताल पनि देखाउँछु म हजुरहरूलाई।
वाइट स्तूपा पनि देख्छ यहाँबाट। हामी चाहिँ अहिले टावरमा आइपुग्यौँ। काले कुकुर चस्सै पाऱ्यो। यो चाहिँ मलाई खोज्दै आएछ। आइज आइज काले। आऊ आइज। म चाहिँ ढिलो आएर चाहिँ काले कुकुर चाहिँ लिन आयो मलाई। यस्तो राम्रो देख्छ। काले कुकुर, he is very honest. खोइ त नि बाटो। स्तूपा, यो चाहिँ स्तूपा, वाइट स्तूपा। हेरौँ म त्यहाँसँग जान्छु कि जान्दैन, थकाइ लागिसक्यो। त्यही पनि let's go guys, let's go कालो कुकुर। गाइस यहाँबाट चाहिँ फेवाताल देखिन लाग्यो। म चाहिँ अलिकति तल गएर देखाउँछु। ओइ के हो, चरा हो क्या, डाँफे हो कि? यहाँ चाहिँ दामी दामी रेस्टुरेन्टहरू छ। कस्तो मोमो खानु मन लागेको छ, तर मोमो खानु हुँदैन बिरामी भएर। अन्त बाटो कस्तो राम्रो फेवाताल, पानी पर्न लाग्यो। यो जेसिबी। अब हामी चाहिँ धेरै छैन, 2 मिनटमा हामी गुम्बा पुग्छौँ, शान्ति स्तूपा। बोटको लागि चाहिँ यो बाटो तलको बाटो जानुपर्छ, तर हामी चाहिँ यताबाट जान्छौँ। स्तूपा जाने चाहिँ यताबाट हो। यताबाट गयो भने भकुन्डे मार्गी पनि पुग्छ, तर हामी यताबाट जान्छौँ है। चाहिँ हिँड्दैछौँ, हिँडेको हिँडै। सरङकोट हो यो चाहिँ, सरङकोट फेवाताल। मच्छडा छ गाइज। यता ल्यान्डस्लाइड भइरहेछ पहिरो गएर। के यस्तो मलाई त थाहा भएन गाइज, कसैलाई थाहा छ भने कमेन्ट गर्नु होला। यो चाहिँ गेट हो। अब गेटबाट हामी
यता जान्छौँ। गाइज, अहिले चाहिँ हामी यहाँ चाइनिज गुम्बामा छ। यहाँ चाहिँ हल्ला गर्न, भिडियो गर्न पाउँदैन भन्ने छ। त्यही भएर मैले चाहिँ यता कुनाबाट बनाएको छु, जहाँबाट चाहिँ बनाउन मिल्छ गाइज। भिडियो यति पनि हुनसक्छ है गाइज, हल्ला गर्न मिल्दैन के। ओके गाइज, अनि माथि चाहिँ भिडियो गर्न पाएन, किनकि माथि चाहिँ no videos, no TikTok, only photo मात्रै रहेछ। अनि त्यही भएर चाहिँ मैले भिडियो गरेन धेरै। त्यही भएर यति भन्दै आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्छु। अनि हामीलाई चाहिँ तल छोरेपाटनबाट यहाँ सुपा आउन चाहिँ 30 मिनट्स लाग्यो। अब लोकलहरू हुनुहुन्छ अनि उहाँहरू त 15 मिनट नि लाग्छ कि लाग्दैन आइपुग्नुहुन्छ। त्यही भएर हामी चाहिँ आधी घन्टा लाग्यो ठ्याक्कै। अनि हामी फेरि रेस्ट गर्दै नि आयो नि त, त्यही भएर। अनि आज चाहिँ यति भन्दै भिडियो यहीँ एन्ड गर्छु। And do not forget to like, share, comment and subscribe to my channel. Bye bye, see you next video.